एका देशमा एउटा ठूलो नदीको किनारमा एउटा जामुनको रुख थियो। त्यो रुखमा एउटा बाँदर बस्थ्यो। त्यो जामुनको रुखमा असाध्यै गुलिया र रकिला फलहरू लाग्थे। बाँदर दिनभरि जामुन खान्थ्यो र रमाइलो गर्थ्यो। त्यही नदीमा एउटा गोही बस्थ्यो। एक दिन गोही घाम ताप्न नदी किनारमा आयो। बाँदरले रुखबाट गोहीलाई देख्यो र भन्यो, "ए गोही दाई, भोक लागेको होला, यी गुलिया जामुन खाएर हेर त।" बाँदरले रुखबाट पाकेका जामुनहरू टिपिक्क टिपिक्क खसालिदियो। गोहीले खायो, उसलाई असाध्यै मिठो लाग्यो। त्यस दिनदेखि बाँदर र गोहीको गाढा मित्रता भयो। गोही दिनदिनै आउँथ्यो, बाँदरले जामुन दिन्थ्यो र दुवै घन्टौँ गफ गर्थे। एक दिन गोहीले केही जामुनहरू घरमा लगेर आफ्नी श्रीमतीलाई खान दियो। श्रीमतीले जामुन खाइन् र सोधिन्, "ओहो, यति मिठो फल कहाँबाट ल्याउनु भयो?" गोहीले सामान्य आवाजमा, "मेरो एकजना बाँदर साथी छ, उसैले दिएको।" यो सुनेर गोहीकी श्रीमतीको मनमा पाप पलायो। उनले सोचिन्, मनमा नै सोचे जस्तो अलि रहस्यमय, "यति मिठो फल खाने त्यो बाँदरको मुटु झन कति गुलियो होला।" उनले गोहीसँग जिद्दी गरिन्, "मलाई त्यो बाँदरको मुटु खान मन लाग्यो, जसरी भए पनि त्यसलाई यहाँ ल्याउनुहोस्।" गोही डराएको र बिन्ती गर्ने आवाजमा, "त्यो त मेरो परम मित्र हो, म कसरी धोका दिउँ?" तर श्रीमतीले मुटु नल्याए म भोकै बसेर मर्छु भनेर धम्की दिइन्। श्रीमतीको जिद्दी अगाडि गोहीको केही लागेन। गोही भारी मन लिएर बाँदर कहाँ गयो। उसले मुसुक्क हाँस्दै भन्यो, "बाँदर भाइ, आज भाउजूले तिमीलाई खाना खान निम्तो दिनुभएको छ। तिमीले मलाई सधैँ जामुन खुवायौ, आज हाम्रो पाहुना बन्नुपर्छ।" बाँदर खुसी हुँदै, "मित्र, मलाई त पौडी खेल्न आउँदैन, तिम्रो घर त नदी पारी छ, म कसरी जाउँ?" "चिन्ता नगर न, म छु नि, तिमी मेरो पिठ्युमा चढ, म सरर्र पानीमा बोकेर लैजान्छु।" बाँदर फुरुक्क पर्दै गोहीको पिठ्युमा चढ्यो। गोहीले बाँदरलाई बोकेर नदीको बीच भागमा पुर्यायो। त्यहाँ पानी धेरै गहिरो थियो। गोहीले सोच्यो, अब यो बाँदर यहाँबाट भाग्न सक्दैन, साँचो कुरा भनिदिन्छु। गोहीले भन्यो, "मित्र, मलाई माफ गर, मेरी श्रीमतीले तिम्रो मुटु खाने जिद्दी गरेकी थिइन्, त्यसैले म तिमीलाई मार्न लैजाँदैछु। बाँदर झसङ्ग भयो, उसको सातो पुत्लो उड्यो, तर उसले हरेस खाएन, तुरन्तै बुद्धि लगायो। बाँदरले हाँस्दै भन्यो, "धत्तेरिका मित्र, यो कुरा पहिले नै किन नभनेको? तिम्रो श्रीमतीलाई मुटु चाहिएको भए म खुसी साथ दिन्थे, तर आपत पर्यो।" गोही अचम्म मान्दै, "के आपत पर्यो?" बाँदर, "मैले त मेरो मुटु जामुन खाँदा जुठो हुन्छ भनेर धोई पखाली गरेर त्यही जामुनको रुखको टोड्कामा सुकाएर आएको छु। मेरो छातीभित्र त अहिले मुटु नै छैन। गोही मूर्ख भन्दै, "लौ, बर्बाद भयो, अब मुटु लिन फेरि फर्कनु पर्यो।" गोहीले बाँदरलाई बोकेर फेरि नदी किनारमा ल्यायो। किनारमा पुग्ने बित्तिकै बाँदर एक सासमा बुर्कुसी मार्दै अग्लो जामुनको रुखमा चढ्यो। सुरक्षित ठाउँमा पुगेपछि बाँदरले माथिबाट गिज्याउँदै, "ए मूर्ख गोही, कसैको मुटु पनि शरीर बाहिर हुन्छ र? तैँले मलाई धोका दिइस्। आजदेखि हाम्रो मित्रता टुट्यो। जा, भाग यहाँबाट।" गोही आफ्नो मूर्खतामा पछुताउँदै खाली हात घर फर्क्यो।